मस्किँदै जान्ला। हेलो भनिदियो त हाम्रो ब्लगमा। मेरो मातृबोली भनेको पहाडी हो, त्यो चाहिँ मलाई अलिअलि आउँदैछ।
आमामामा। आज त कतै लाइट मारिरहेको छ यो नि। यो मान्छे चाहिँ यहाँ हामीले सुगालाई धपाउनको लागि राखेको होइन, दिनभरिको यसको ड्युटी यो गरिरहेको छ। यिनीहरू पनि आफ्नो आफ्नो ड्युटी गरिरहेछन्। अहिले शाहरुख खान स्टाइल।
त गुणस घर चाहिएको भयो। हामीले सम्पर्क।
हेलो साथीहरू, के छ फेरि? आज पनि हामी यो नयाँ भ्लग लिएर आइसकेको छौँ होइन। यो अहिले चाहिँ दिउँसोको 3:30, 3, 3:30 जति बजिरहेको छ अहिले। यसो घुम्नु जाने प्लान बनाएका छौँ, हेर्नु होला है। हामी चाहिँ त्यहाँ जानुभन्दा पहिले होइन, यहाँ एउटा क्याम्प गरेका छौँ। यता यो क्याम्पहरू पनि छ। यहाँ चाहिँ टन्नमा मकै सकै लगाएको छ होइन। अनि यो मकै चाहिँ अहिले पुरै मकैनिर यहाँनिर धानको बेन्डो बनाउनु पर्ने कि त्यही भएर यहाँ खन्नुपर्ने छ। अनि यो मकै चाहिँ पुरै भइसकेको छ होइन, यो मकै पनि जोड्नु छ। साथीहरू, हामी चाहिँ अहिले यहाँ यस्तो मिलाएर यहाँ खनिरहेको छौँ होइन।
साथीहरू, अहिले चाहिँ हामी यहाँ अब खन्न जाँदैछौँ।
यस्तै गाह्रो भइरहेको छ साथीहरू। डल्लाहरू हेर्नुहोस् त, यो पुरै माटोले भरिएको छ होइन।
यो हेर्नु होला है।
यिनीहरू यता यो चाहिँ बौसाली गरिरहेको छ, त्यो चाहिँ त्यसै टाइम पास गरिरहेको छ होइन। हेर्नुहोस् त, आमामामा। आज त कतै लाइट मारिरहेको छ यो नि। यता यो मस्त गरिरहेको छ होइन। यहाँ चाहिँ हाम्रो मकै यस्तो भएको हो। ए हेर्नुहोस् त, मकै खाने भइहाल्यो गाइस, खाने भइहाल्यो। यता चाहिँ यो मान्छे चाहिँ यहाँ हामीले सुगालाई धपाउनको लागि राखेको होइन, दिनभरिको यसको ड्युटी यो गरिरहेको छ।
गाइज, यो चाहिँ हाम्रो माथि आराधना केन्द्रमा हामी प्रस्थान गर्दैछौँ गाइज। यतातिर धेरै राम्रो हावा चलिरहेको छ गाइज अहिले होइन। यो चाहिँ हाम्रो आराधना केन्द्र श्री अस्मिता सांस्कृतिक केन्द्रको।
तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ नन्दी, यो चाहिँ श्री महादेव। जय शिव शङ्कर।
क्यामेरा त खतरा।
हल्दी त्यो ठिक छ बा? हल्दी यहाँ।
यो हाम्रो नहर साइड।
तो हेलो गाइस, कैसे हैं आप लोग?
तो कैसे हैं आप लोग? शुरू करते हैं।
हेलो बच्चों, समझियो समझियो।
घरेलु बिक्रीमा
यो चाहिँ हाम्रो 2 करोड घरेडी यता रहेको छ होइन। तपाईँहरूलाई चाहिने भए हामीलाई कन्ट्याक्ट नम्बर 9848464050मा तपाईँ कल गर्न सक्नुहुन्छ होइन।
सुपुत हाइवेमा
हाम्रो सुपथ मूल्यमा तपाईँहरूलाई हाइवेमा एकदम उता चाहिँ हजुरको 4 लेनको रोड तपाईँ देख्न सक्नुहुन्छ होइन।
सुपथ मूल्यमा उता नहर साइड।
उता नहर स्विमिङ पुल धेरै राम्रो भ्यू आउँछ होइन गाइज। तपाईँलाई यदि सुपथ मूल्यमा राम्रो तथा उपयुक्त गुण घर चाहिएको भए हामीले
तो कैसे
गाइजहरू, हामी चाहिँ यता मन्दिरतिर आइसकेका छौँ। चाहिँ लौडा लक्ष्मीवाला मान्छेहरू। यो चाहिँ हाम्रो के भन्छ, के भयो? यो चाहिँ हाम्रो आजै थाहा हो। यो चाहिँ हवन गर्ने हवन कुण्ड। यता चाहिँ हाम्रो घरेडी। अब एक अब एक हेर। उता चाहिँ ऊ पसल जाँदैछ। अनि यो चाहिँ हाम्रो भाइ भइहाल्यो। अनि यो चाहिँ हाम्रो घरेडी यता बिक्रीमा छ। इफ कसैले इन्ट्रेस्टेड छ भने घरेडीमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तल डिस्क्रिप्सनमा मेसेज छोड्नु होला। यो चाहिँ हाम्रो चाराना पाटेमा मिलेको, ट्याक्क मिलेको घरेडी। ट्याक्क यताबाट हाइवे, उता हाइवे रोड यता टचिङ हुन लाग्छ। यतातिर चाहिँ हाम्रो यो रोड भइहाल्यो। यो चाहिँ हाम्रो मन्दिर। यो चाहिँ हाम्रो सबै बडो परिवारले बनाएर मन्दिर यो चाहिँ देख्न सक्नुहुँदैछ। अनि उता चाहिँ हाम्रो भैँसीहरू, उता चाहिँ हाम्रो बाबा उता बजार जाँदै हुनुहुन्छ। अनि यो चाहिँ चाँद देख्न सक्नुहुन्छ, चाँदको नजारा सम्पर्क गर्नु होला, भ्यू हेर्नु होला यता असम भ्यूहरू। यो चाहिँ हाम्रो पसल। यता सबै सामान सुपथ मूल्यमा पाइन्छ पसलमा, ग्यासदेखि लिएर सबै। यता रुमहरू पनि रेन्टमा दिने गरेका छौँ हामीले,
यी रुम चाहिँ रेन्टमा छन् होइन, यिनी रुम चाहिँ रेन्टमा छन्, तर यहाँ चाहिँ दोकान हो।
रुममा रेन्टहरूमा छन्। ऊ चाहिँ हाम्रो भाइ भइहाल्यो। अनि यो चाहिँ हाम्रो घर घोगा, मकैहरू किन्ने भए यता हाम्रो मकै बारी पनि छ।
त्यो सस्तो सस्तो सुपथ मूल्यमा सामान मिल्छ रे।
अनि यता चाहिँ यो चाहिँ मन्दिर भइहाल्यो। यता कथा चाहिँ अब 1 गते हुन गइरहेको छ कथा।
के हो दाइ?
यो चाहिँ यतातिर घरहरू बन्दैछ बिस्तारै बिस्तारै। अब यो रोड पिच बन्ने भनेको कहिले बन्छ कहिले बन्छ, गाँडको लुत्ती भइदियो पिचको नि।
नेपालको सरकार।
नेपालको अवस्था यस्तै हो। यता बन्न केटीहरू पनि त्यस्तो त्यस्तै छन्। यताको सबमा केही छैन। केटीहरू चाहिँ उता बजारतिर राम्रो। यो चाहिँ एक नम्बर बोको, हाम्रो यो बनगाउँको बोको, महाबोको। यो चाहिँ भैँसी, भैँसी पनि बिक्रीमा छ। 4 लाखको भैँसी 20 लिटर दुध दिन्छ ट्याक्क। यो चाहिँ राँगो, ट्याक्क भैँसी नै राँगो, सुविधा सबलाई। ऊ चाहिँ हाम्रो केटीहरू जाँदैछन्, पल्टी फर्केर पनि हेर्दैनन्, के हो यस्तो। नेपाली यस्तै छ। मेरो बोली, मेरो मातृबोली भनेको पहाडी हो, त्यो चाहिँ मलाई अलिअलि आउँदैन। यो चाहिँ टुकटुक टुकटुक मादरचोद पनि आयो एउटा सामान लिएर दारू लगो। यो चाहिँ मेरो पसल भइहाल्यो यता, यिनी मेरा भाइहरू। यो चाहिँ हाम्रो बडोजी पसल। यता चाहिँ लाइट, यो चाहिँ भ्यूहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ हाम्रो मेन रोड हाइवे। अनि यो चाहिँ हाम्रो साका नहर। यता उता महाकालीबाट आउँछ यो पानी चाहिँ। अनि भ्यू चाहिँ बवाल आइरह। अनि यो चाहिँ साइकल त्यताबाट आउँदैछ। यो चाहिँ हाम्रो मन्दिर भर्खरै बनाएको, अस्ति उद्घाटन गरेको। म चाहिँ यता पोखरा थिएँ, पोखराबाट आउने बेला भ्लग बनाऊँ भनेको यस्तै यस्तै भयो, भ्लग स्लग केही बनाइनँ। अनि यो चाहिँ हाम्रो पसल, हजुरलाई के चाहिएपछि सबै यता मिल्छ सुपथ मूल्यमा। ग्यासदेखि लिएर भाँडाकुँडा सब, नुनदेखि सुनसम्म सब मिल्छ तपाईँले सुपथ मूल्यमा।
नुनदेखि सुनसम्म
चुकहरू नि मिल्छ तपाईँले, सब दारू सारू सब व्यवस्था छ यता, चक्ना सक्ना सब मिल्छ।
पढियाहरूको लागि चिसो चिसो दारू है।
अनि यो चाहिँ हाम्रो मन्दिर भइहाल्यो। यो चाहिँ मेरा भाइहरू भइहाल्यो यिनी दुईवटा। यो चाहिँ मालेपाटन जाने, यो चाहिँ कालेपाटन जाने।
तर
अनि
तँ चाहिँ ढोरबाट जाने।
म चाहिँ ढोरबाट के बोला भन्नु। यो चाहिँ हाम्रो शङ्कर दाई उता पसलबाट काम गरेर आउँदै हुनुहुन्छ उता। शङ्कर दाई हेलो भनिदिनु भ्लगमा ल। Hello hello. यो चाहिँ हाम्रो भाउजू, यो चाहिँ हाम्रो शङ्कर दाई। अनि कामबाट आउँदै हुनुहुन्छ दुइटै बुढाबुढी। यस्तै हो बुढेसकाल लागेपछि कामबाट। यो चाहिँ हामी भ्लग बनाउँदैछौँ। यो यताउता नि भ्लग बनाउँदै बसेरहेछन् केटाहरू, भ्लग बनाउँदै आउँदैछन्।
उनी चाहिँ हाम्रा दाइ होइन, उनी चाहिँ अहिले काम गरेर आउनु भएको होइन। दाइ हेलो नमस्ते भनिदिनु फेरि भ्लगमा। हेलो भनिदिनु, हेलो भनिदिनु।
नमस्ते
तपाईँ केही भन्न चाहनुहुन्छ दुई शब्द ल।
दुई शब्द। ल त गाइजहरू, आजको भ्लग चाहिँ यहीँनिर हामी इन्ड गर्दैछौँ। इफ तपाईँहरूलाई हाम्रो भ्लग राम्रो लागेछ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला। ल चाहिँ हामी चाहिँ लाग्यौँ, अब अर्को भ्लगमा भेटौँला। ल बाई।